आदरणीय उपस्थित व्यवसायी मित्रहरू, साथै
सही कुरा त हामीलाई थाहा छ नि त।
सिस्टममा तपाईँलाई यस्तो भइसक्यो, यस्तो भइसक्यो, पत्रकारहरूसँग हट्टा फट्टामा हिँड्न लागिसक्यो।
पत्रकार मित्रहरूमा महोदय, गरी खाने अवस्था बनाइदिनुहोस्।
मेन कुरा जसरी अहिले कुरा पछाडि सुनेको तिनवटा मेन मेन तिनवटा टिभी हिँड्यो, बिहान टिभी गइसक्यो, अघि त्यो ग्यालेक्सी टिभी गइसक्यो, टिभी गइसक्यो।
दिनरात राज्यसँग अनुनय गर्दै जसो तसो गरेर व्यवसाय हामी सञ्चालन गरेर आजको दिनमा आजको यो आर्थिक सञ्चयमा टिकेर बसिरहेका छौँ।
अब लास्टमा गएर त अरू कार्यक्रम होइन, अब होइन त्यो बोल्नु पऱ्यो नि त, त्यही भएर हो कार्यक्रम पछाडि।
त्यसका निमित्त प्रतिकूल परिस्थितिका बावजुद पनि घर घरमा घर घरमा चलेको व्यवसायलाई आजको यस संयन्त्रले हामीलाई गरी खाने वातावरणमाथि शङ्का पैदा गर्ने व्यवस्था बनाएको छ। यस विषयमा यसैका पत्रकार सम्मेलनभन्दा यस प्रकारको पत्रकार सम्मेलन अलिकति फरक र फरक दृष्टिकोणले हेर्ने जमर्को गरेका छौँ। हामीले व्यवसायीले आफ्नो अधिकार स्थापित गर्न अरूको अधिकार हनन गर्नु हुँदैन। यो सर्वमान्य प्रजातान्त्रिक संस्कार पनि हो हाम्रो। साथसाथै विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्दैमा राज्यको कानुन मानेर आन्दोलन मात्र होइन, कानुन नमान्ने हो भने सङ्घर्ष आन्दोलन समेत गर्ने व्यवस्था नियम कानुन लेखेको छ। गरी खानका लागि गरेको आन्दोलन हो यो। हामीले अब यो पत्रकार सम्मेलनको लागि हामीले किन यसरी बसेर तपाईँ हामी यसरी कुराकानी गरिरहेको छौँ भने भोलिको दिनमा राज्यले यो सुनवाई गरेन भने भोलिको दिनमा कस्ता किसिमका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र देशव्यापी रूपमा यसलाई कसरी लान्छौँ भन्ने कुराको पनि जमर्को यहाँबाट बुझ्न जरुरी छ। त्यस सँगसँगै हिजो यातायात मजदुरहरूको आन्दोलनको क्रममा ती अपराधिक समूहको भिडले लुटपाटको शैलीमा गङ्गापुर बसपार्कभित्र रहेको लोस्से मलमा अन्य पसलसँगै मोबाइल पसल लुटपाट भयो। सामाजिक सञ्जालमा ख्याप्त ती मोबाइल पसलका सञ्जालहरू तपाईँ समय पुगिसकेको छ। कुन रूपले लग्यो भन्ने कुराको प्रश्न रूपमा भइसकेको छ। तपाईँलाई जानकारी बनाइसकेका छौँ हामीले। त्यो चिजहरू फुटेजहरू हामीले सार्वजनिक गरिसकेका छौँ। यति गर्दा गर्दै पनि हामी व्यवसायी कस्तो राप र आक्रोशको तनावमा चिन्तामा छौँ भन्ने सहजै अनुमान तपाईँहरूले गर्न सक्नुहुन्छ। यो राज्य निकायले गर्न सक्छ। यहाँ कानुन छैन, यो राज्यमा कानुन भन्ने कुरा छैन, सुरक्षा निकाय छैन, व्यवसायहरू जहिले पीडामा हुनुपर्छ। एउटा यत्रो हुँदाखेरि कानुन निकाय के हेरेर बसिरहेको थियो, राज्य निकाय के हेरेर बसिरहेको छ? आज तपाईँको 16-17 घन्टा भइसक्यो, अहिलेसम्म किन कुनै पनि उर्दी र जारीहरू गरिरहेको छैन? किन पक्राउ पुर्जी गरिरहेको छैन कसैलाई? किन कसैलाई समातिरहेको छैन? के अन्धो छ यो देशमा सरकार? यसमा गम्भीरताको रूपमा हामी यो मुद्दालाई अगाडि बढाउँछौँ। सम्पूर्ण व्यवसाय मोबाइल व्यवसायहरू यति बेला महासङ्घको धारमा पर्खेर धैर्य गरेर बसिरहनु भएको छ। हामीले कसै व्यवसायलाई आदेश दिएका छैनौँ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर आदेश दिएका छैनौँ। त्यसको मतलब त्यो होइन कि हामी आदेशै दिँदैनौँ, हामी सङ्घर्षै गर्दैनौँ भन्ने होइन। हामी केही समय वेटिङमा छौँ, केही गर्छ कि राजनीतिले हामीलाई सम्बोधन गर्छ कि क्षतिपूर्तिको विवरण राज्यबाट पाउँछ कि भन्ने आशमा हामी पर्खेर बसिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई हामीले पत्रकार सम्मेलन पछाडि मात्रै र राज्यको केही समय धैर्य धारण गरेपछि मात्रै हामीले निर्देशन नीति नियम दियौँ, किनकि सुनवाई हुन्छ कि भन्ने हामी पोख्त पर्खाइमा छौँ। यस सँगसँगै 48 घन्टाभित्र हामी राज्यले सम्बोधन नगरे तटस्थ आन्दोलन, नेपालभरि आन्दोलनको रूपमा जान समेत तयार रहेको तपाईँहरूलाई अवस्था सिर्जना गर्न चाहन्छु। ती क्षतिपूर्तिको घोषणाहरू, ती लुटेराहरू, ती आन्दोलनकारीहरू, ती जुनसुकै हुन्, ती समूहको पहिचान गर्दै कारवाही प्रक्रिया अगाडि बढाओस्। यदि बढाउन सक्दैन भने हामी सर्टेन टाइममा धैर्य गर्न सक्छौँ। मैले अघि नै जानकारी गरिसकेँ तपाईँलाई। महासङ्घको प्रतिनिधित्वको क्षति आङ्कलन सीमित तत्काल गठन गर्न हामीले पहल गरिसकेका छौँ। हाम्रो क्षतिपूर्तिको हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। यो क्षतिपूर्तिको विवरण हामी तत्काल दिनेछौँ। हामी यसको लागि हामी समिति गठन गरेर त्यो पनि तपाईँलाई जानकारी गराउँदछौँ। साथसाथै हाम्रो अभिभावक सरकार हो, ध्यानाकर्षण रहोस्। बालुवाटारमा ढडेको सिंहदरबारले सुनोस् यो आवाज। सरकारले नै हामीलाई सुरक्षा, हाम्रो व्यवसायलाई सुरक्षा गर्न सकेन भने कसले गर्छ हाम्रो सुरक्षा? त्यसको जवाब कसले दिन्छ? यो जवाब आओस् हामीसँग। र आफ्नो व्यवसायको सुरक्षा आफै गर्न उत्रिनु पर्ने दिन आयो भने त्यो दिन कस्तो दिन आउँछ त्यो पनि चेतना रहोस्। यदि लुटेराको शैलीमा यसरी व्यवसाय उत्रिनु पर्ने त्यो दिन कस्तो चिज आउँछ त्यो पनि राज्यले बुझोस् र हामी त्यो दिनमा आउनुपर्ने सिचुएसन नबनाओस्, व्यवसायलाई आक्रोशमा नबनाओस्। यो दुई चारजना घुसिया सरकारको लागि व्यवसायहरूले आज त्यतिकै करोडौँ अरबौँ राजस्व तिरेका छैनन् यहाँनिर। यिनीहरूले जे मन लाग्यो त्यही मन परी मातहतबाट हामी अगाडि बढ्नलाई त्यो सङ्घर्ष गर्नुपर्ने बाध्यता नबनाओस्। हामीसँग विभिन्न एकबद्धता जनाइसक्नु भएको छ। हाम्रा 9वटा महासङ्घले हामीलाई एकबद्धता जनाइसक्नु भएको छ। हामी यो आन्दोलनलाई पनि यो सुनवाई तत्काल नभएदेखि यो आन्दोलनलाई पूर्ण रूपमा देशैभरि ठप्प पार्ने किसिमको आन्दोलनमा हामी साह्रै हुनलाई 5 गते हाम्रो सङ्घर्ष समितिको आन्दोलन सुचारू गरिरहेका छौँ। यदि यो आन्दोलनले विकराल रूपमा स्थिति नबनाओस्, सिंहदरबार घचघच्याउने स्थिति नआओस्, यति भन्दै अबका दिनमा व्यवसाय सुरक्षित वातावरण बनोस्। 48 घन्टाभित्र यदि राज्य निकाय र सुरक्षा निकायले यो धातु निकायले सम्बोधन गर्दैन भने हामी जस्तोसुकै सङ्घर्ष कार्यक्रमलाई उतारेर तयार छौँ भन्दै पीडित पक्षलाई न्याय दिनको लागि सम्पूर्ण व्यवसायहरू एकजुट हौँ भन्ने आवाज चाहिँ दिन चाहन्छु। देशैभरिलाई यो आवाज। धन्यवादहरू।
खोलबाट निकाल्नु नि चलाउनु थालिसक्यो होला मोबाइल।
सानो मोबाइल त चलिहाल्छ नि, त्यो ठुल्ठुलो मात्र चल्दैन।
मोबाइल त
कन्ट्री लक गरेको मात्रै मोबाइल चलाउन पाउन्न, अरू सब चलाउनु। ऊ
दाइँ हाल्ने भयो मोबाइलमा।
को त माथि चढेको छ नि, ऊ को हो त्यो? किन आगो कति बलेको छ?
तपाईँ इन्जिनियर हो, दिनुपर्छ मलाई इन्जिनियर सोलिड छ मेरो, तर एउटा फुटपाथ उठाउँदा तपाईँलाई सोलिड म कहिले पनि दिन्न। किन भन्नुहोस्, एउटा फुटपाथे व्यापारीले उसका 7 जना परिवार पाल्छ र अर्को कारखाना।
ए पुलिस आएन रे। ए पुलिस आज गयो, आज पुलिसलाई मार्यो। ए अर्को ट्रकको
ठिक छ नि त, त्यो गाडीले रोकिदियो नि त, पुलिस भागै भइहाल्थ्यो